ॐ श्री परमात्मने नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्री गणेशाय नमः। तदेव रम्यं रुचिरं नवं नवं तदेव सस्वन् मनसो महोत्सवम्। तदेव शोकार्णवशोषणं नृणां यदुत्तमश्लोकयशो नु गीयते। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुदेवो महेश्वरः। गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता। नमस्तस्यै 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 नमो नमः। जगज्जननी जगदम्बा भगवती दुर्गा माताजीको श्री चरणमा नमन गर्दै र आज म हजुरहरूको समक्षमा उपस्थित भइसकेको छु र यो मेरो युट्युब च्यानललाई हजुरहरूले हेरेर अनि लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र साथसाथमा सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। र आउनुहोस् अब हामी उनै भगवती जगज्जननी दुर्गा देवीको जुन कथारूपी अमृतमा आनन्दपूर्वक हामीहरूले पाँचौं अध्यायसम्म कथा श्रवण गर्दैछौँ। पाँचौं अध्यायको 67औं श्लोकसम्म हामी पुगिसकेका छौँ र त्यहाँबाट हामी आज पुनः कथालाई प्रारम्भ गर्नेछौँ। र आउनुहोस् यो कथा हेर्नुहोस् र साथसाथै भगवती जगज्जननी दुर्गा देवी जो शक्ति हुनुहुन्छ उहाँको बारेमा पनि हामीहरूले यसैको माध्यमबाट मैले जति पनि अहिलेसम्म बताउँदै गइरहेको छु कथाको माध्यमबाट हजुरहरूले युट्युब च्यानलमा गएर प्रथम अध्यायदेखि हेर्न सक्नुहुनेछ। र अब हामी आज उनै भगवती जगज्जननी दुर्गा माताको जुन कथारूपी अमृतमा प्रवेश गर्दैछौँ। या देवी सर्वभूतेषु दयारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। जो देवी सम्पूर्ण प्राणीहरूमा कसरी रहनु भएको छ हजुरहरूलाई थाहा छ नि, दया रूपले रहनु भएको छ। त्यस्तै देवीलाई म बारम्बार नमस्कार गर्दछु। यस श्लोकमा भगवतीलाई सबै प्राणीहरूभित्र दया रूपले रहने भनी यस्तो प्रकारको प्रणाम गरिएको छ। जुन रक्षणार्थक दया धातुबाट दया शब्द बन्दछ। दयते रक्षति अनेन इति दया, अर्थात् दुखीहरूको रक्षा गर्नु नै के हो त? दया हो, हैन? सम्पूर्ण प्राणीहरूले गर्नुपर्ने कर्तव्य नै के हो भन्दा दया। भागवतमा पनि बताइएको छ र त्यहाँ बताइएको छ कि दया सर्वभूतेषु, सम्पूर्ण प्राणीहरूमा चाहिँ केवल दया, प्रेम, त्योभन्दा अतिरिक्त अरू केही पनि छैन। कसैले कसैलाई दुःख दिनु हुँदैन। संसारमा त अनेक प्रकारका के छ भन्दाखेरि एउटाले अर्कालाई ठेस पुर्याउने, एउटाले अर्कालाई दुःख दिने, अत्याचार गर्ने, दुराचार गर्ने इत्यादि प्रवृत्तिहरू छन्। तर वस्तुतः मानिसको सार भनेको नै के हो त भन्दा सम्पूर्ण प्राणीमा दया, प्रेम गरियो भने त्यसैबाट भगवान अति प्रसन्न बन्नुहुन्छ। यो अत्यन्त ठुलो मन्त्र हो। कुन? दयया सर्वभूतेषु, सम्पूर्ण प्राणीहरूमा चाहिँ हामीहरूले के गर्नुपर्छ भन्दा दया गर्नुपर्छ, प्रेम गर्नुपर्छ। यदि बाटोमा हिँडिँदैछ, गइँदैछ, कोही लडेको छ भने त्यस्तो व्यक्तिलाई उठाउनुपर्छ, अथवा चोटपटक लागेको छ भने एम्बुलेन्स बोलाएर हुन्छ कि अथवा कुनै सिटी सफारी बोलाएर हुन्छ कि, अनि त्यसमा राखेर हस्पिटलसम्म पुर्याउने काम पनि गर्नुपर्छ। यो नै के हो त भन्दाखेरि सर्वश्रेष्ठ दया र सर्वश्रेष्ठ धर्म नै मानवले गर्नुपर्ने कर्तव्य नै यही हो। त्यसकारणले गर्दाखेरि जो दुखीहरूको रक्षा गर्नु नै यसलाई के भनिन्छ भन्दा दया भनेर बताइन्छ। दया भनेको जुन चिज छ, शब्द छ, महापुरुषहरूमा रहने गुण हो। जसमा दया शब्द रहन्छ, सोच्नुहोस् ऊ सामान्य व्यक्ति होइन भन्ने कुरा बुझ्नुहोस्। हरेक प्रकारले दया रूपमा बसेको छ, दया भाव छ भने जो व्यक्तिमा त्यो सामान्य व्यक्ति होइन, साधारण व्यक्ति होइन, त्यो असाधारण महापुरुष हो। त्यसकारणले गर्दाखेरि त्यस्तो महापुरुषहरूमा रहने यो गुण हो। सामान्य व्यक्तिहरू आफ्नो परिवार या आफन्तहरू कहाँ आपत्ति आयो भने मात्र दुखी हुन्छन्, तर वस्तुतः दुखी हुनुपर्ने आवश्यक नै छैन यसमा पनि। किन भन्दा आपत्ति आउनु, दुःख आउनु, कष्ट आउनु यो के हो त भन्दा संसारको नियम हो, संसार चक्र हो। संसार चक्रमा को व्यक्ति कहाँ पुग्छ, को व्यक्ति कहाँ पुग्छ त्यो कसैले पनि भन्न सक्दैन। मानिदिनुहोस्, यदि रोडपति छ भने ऊ करोडपति बन्न पुग्छ, यदि करोडपति छ भने रोडपतिमा पनि आउनुपर्ने स्थिति हुन्छ, हैन? त्यस कारणले गर्दा अनि त्यसको निराकरण गर्नका लागि लागि पर्दछ, दुखी हुन्छ त्यसको निराकरण गर्नका लागि पर्दछ। महापुरुषहरू चाहिँ संसारका सबै प्राणीहरूको दुःखलाई देखेर व्यथित हुन्छन्, किनकि महापुरुषहरूले कोही व्यक्ति दुखी भएको छ भने उसको दुःखमा ऊ पनि दुखी बनिदिन्छ। सबैमा यो प्रकारको गुण हुँदैन। यदि भगवानले कृपा गरेको छ भने त्यस्तो व्यक्तिले मात्रै यो स्थितिमा पुग्न सक्छ। तर दया जस्तो सर्वश्रेष्ठ धर्म संसारमा अरू केही पनि छैन। अनि उनीहरूको हृदय कस्तो हुन्छ त भन्दाखेरि अत्यन्त विशाल हुन्छ, उदार मन, उदार हृदय विशाल हुन्छ। यसैले सबैको दुःखले उनीहरूको हृदयलाई स्पर्श गर्दछ। स्पर्श गर्नु भनेको ऊ स्वयं के हुनु, उसको दुःखमा दुखी हुनु हो। एउटाको दुःख देख्दा अर्काको हृदय पग्लिनु भनेको सबैभित्र एउटै आत्मा छ भन्नेको पहिचान हो। जसले सर्वव्यापी आत्मतत्त्वलाई बुझेको छ ऊ सबैको कष्टलाई पनि आफ्नै कष्ट सम्झी हटाउन उसले के गर्छ, खोज्दछ। दयाका पनि दुई स्वरूप हुन्छन्, हैन? एउटा मुमुक्षुहरूले चित्त शुद्धिका लागि गर्ने दयाको अभ्यास, अनि अर्को चाहिँ जीवन मुक्त आत्मज्ञले गर्ने स्वाभाविक दया। यसरी दया जुन साधना अवस्था र सिद्ध अवस्था दुवैमा काम लाग्ने गुण हो। मुमुक्षुले प्राणीहरूमा दया गर्ने अभ्यास गर्दछ। एउटा कुरो जो मुमुक्षु इत्युक्ते को हो त भन्दा जो मुक्ति हुन चाहन्छ संसारबाट, संसारको अनेकौं झन्झट प्रपञ्चहरू छन्, यसबाट मुक्ति हुन चाहन्छ, त्यस्ता मुमुक्षुले सम्पूर्ण प्राणीहरूमा चाहिँ दया गर्ने अभ्यास गर्दछ। त्यसैले उसको हृदय विशाल एवं शुद्ध बन्दछ। दयालाई गीतामा ज्ञानको साधनको रूपमा गनिएको छ। बताइएको छ कि दया भूते स्वलोलुप्त्वं, श्रीमद् भगवद् गीता 16 अध्यायको द्वितीय श्लोक। अर्थात् प्राणीहरूमा दया गर्नु र लोभ नगर्नु आदि ज्ञानका साधन हुन्। योग सूत्रकार पतञ्जलिले पनि करुणा अर्थात् दुखीहरूप्रति गरिने दयालाई चित्त प्रसादन अर्थात् चित्त शुद्धिको कारण मान्नु भएको छ। मैत्री करुणा मुदितोपेक्षाणं सुख दुःख पुण्य पुण्य विषयाणं भावना तश्चित्त प्रसादनम, मतलब भगवानलाई प्रसन्न पार्ने सबैभन्दा ठुलो साधन भनेको नै दया हो। त्योभन्दा अतिरिक्त अरू साधन छैन। आफ्नी माता जो देवहुतीलाई कपिलदेव भन्नुहुन्छ, सबै प्राणीहरूको हृदयभित्र रहेको मेरो सेवा गर्न छाडी अरू बाहिरी मूर्तिहरूमा मात्र मेरो आराधना गर्न केवल यो के हो? आडम्बर हो। मानिदिनुहोस् त, एउटा उदाहरणको रूपमा दिन्छु हजुरहरूलाई। साक्षात् माता पिता के हुनुहुन्छ? दया मूर्ति हुनुहुन्छ, साक्षात् परमात्मा हुनुहुन्छ, साक्षात् ईश्वर हुनुहुन्छ, हैन? जुन ईश्वरले हामीहरूलाई बनाउनु भयो, जुन ईश्वरले हामीहरूलाई बनाउनु भयो, तर हामी जब बढ्दै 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 गइसकेपछि उनै ईश्वरलाई हामीहरूले धिक्कार्न थाल्यौँ, उनै ईश्वरबाट हामी वाक्क भयौँ, उनै ईश्वरबाट हामी टाढा हुँदै गयौँ, अनि उनै ईश्वरलाई घरबाट निकालेर वृद्धाश्रममा लगेर राखिदियौँ भने कस्तो स्थिति हुन्छ? यो जस्तो घोर अपराध पाप संसारमा अरू केही पनि छैन। तसर्थ त्यो खरानीमा हवन गरे समान हुन्छ। तम वज्ञायमामर्त्यः कुरुतेर्चा विडम्बनम, श्रीमद् भागवत म बताउनु भएको छ कि यसरी भगवानलाई प्रसन्न पार्न मुमुक्षुले भूत दया गर्नै पर्ने र भगवानको कृपाले चित्त शुद्ध, जुन चित्त शुद्धि भइसकेपछि ऊ बल्ल ज्ञानको अधिकारी हुने देखिन्छ। आत्मज्ञ महापुरुषमा चाहिँ दया स्वाभाविक गुण हो। आत्मज्ञानीहरू दुःखी प्राणीहरूमाथि दया नगरिरहन नै सक्दैनन्, दया गर्छ नै गर्छन्, स्वभाव नै त्यही हुन्छ। मानिदिनुहोस् त, जल, शीतल जलको धर्म के हो? तपाईँले तातो बनाउनुहोस्, तताउनुहुन्छ, एकछिनमा तात्छ, मजाले भक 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 उम्लिन्छ, हो कि होइन? उम्लिन्छ। उम्लिसकेपछि अब त्यहाँ तपाईँले हात लगाउनुहोस् त, त्यसलाई तपाईँले छुन पनि सक्नुहुन्न। हात लगाउनु भयो कि आत्था पोलो अब, हो कि होइन? त्यस कारणले गर्दाखेरि अब जब उसको त्यो जुन उष्णत्व मतलब तातो, जुन तातोपन छ त्यहाँ, त्यो तातोपन बिस्तारै बिस्तारै सेलाउँदै गएर जब आफ्नै धर्ममा स्थित रहन्छ, उसको जलको धर्म के हो भन्दाखेरि शीतल हो, शीतल प्रदान गर्नु हो। उसले आफ्नो धर्मलाई छोड्दैन। त्यस्तै प्रकारले व्यक्ति, प्राणी, मनुष्य, विशेष गरी मनुष्य, प्राणी सबै प्राणी पर्छन्, तर त्यसमा पनि जुन विवेकी भनेको मनुष्य हो। मनुष्यले आफ्नो जुन धर्म के हो? दया। यो जुन दया धर्मत्वलाई कहिल्यै पनि छोड्नु हुँदैन। दया भन्ने कुरा सदा सर्वदा गरिरहनु पर्दछ। प्रत्येक व्यक्तिलाई, प्रत्येक व्यक्तिमा दया, प्रेम, कुराकानी गर्दा पनि नम्रताका साथमा हजुर भन्नुहोस्, एउटा दयापन देखाउने। यो दयाले के गर्छ त भन्दाखेरि जहाँ जहाँ दयापन प्रेमत्व जब प्रकाशित हुँदै जान्छ, मानिदिनुहोस् कि सबै जीवको अन्तःकरणमा उनै प्रभु परमात्मा ईश्वरको रूपमा बस्नुभएको छ, हो कि होइन? त्यस कारणले गर्दाखेरि ईश्वरको रूपमा बस्नुभएको कारणले गर्दाखेरि उनै ईश्वर श्री कृष्ण, उनै ईश्वर दुर्गा हुन्, उनै ईश्वर भगवान शिवजी हुनुहुन्छ, उनै ईश्वर राम हुनुहुन्छ, उनै ईश्वर नारायण हुनुहुन्छ। त्योदेखि अतिरिक्त अरू कुनै पनि छैन। एउटै ईश्वर अनेकौं रूपमा विभाजन हुनुहुन्छ, विभाजित हुनुहुन्छ। वस्तुतः एउटै तत्त्व ब्रह्म तत्त्व जसलाई भनिन्छ, उनै दया रूपमा रहनु भएको छ। त्यसकारणले गर्दाखेरि जो सबैभित्र एउटै आत्मा भएको थाहा पाएकाले ज्ञानीहरूलाई सबैको दुःख आफ्नै समान लाग्छ। यद्यपि उनीहरू सुख दुःखबाट पार भइसकेका हुन्छन्, तर ईश्वरीय इच्छा अनुसार दुखीहरूमाथि दया गर्छन् पनि। र यदि ज्ञानीहरूले अज्ञानी प्राणीहरूमाथि दया नगर्ने हो भने कुन चाहिँ मुमुक्षुको उद्धार हुन सम्भव छ? कदापि पनि सम्भव छैन। ज्ञानीहरूले सामान्य प्राणीहरूकै तहमा ओर्लेर भए पनि त्यसलाई माथि उठाएर छोड्छन्। बुद्ध, शङ्कराचार्य आदि सबै महापुरुषहरूको जीवनमा दयाको प्रबल भाव स्पष्टतः देख्न सकिन्छ। जगतकर्ता स्वयं भगवान समेत जीवहरूको असाध्य दुःखलाई देखि कृपावश अवतार लिनुहुन्छ र अनेक लीलाहरूले उनीहरूलाई आनन्दित गरिरहनुहुन्छ। दयाको विषयमा शास्त्रहरूमा राजा भरतको आख्यान प्रसिद्ध छ, किनकि उनले नदीमा स्नान सन्ध्या आदि गरिरहँदा आफ्नो हातमा आइपरेको मृगको बच्चालाई जोगाउन र उसको उद्धार गर्न आफ्नै साधनाको पनि बाजी राखे। यो दया, किनकि श्रीमद् भागवत महापुराणको पञ्चम स्कन्धमा आउँछ भरताख्यान, भरतको जुन उपाख्यान भरतको कथा आउँछ, यति मधुर छ, यति राम्रो छ सज्जन। भागवत पल्टाएर हेर्नुहोला, पञ्चम स्कन्धमा कति आनन्दको कथा छ, कति राम्रो छ। दयाको त्यहाँ आनन्दले त्यहाँ बताउनु भएको छ कि दया कस्तो हुनुपर्छ, कस्तोलाई दया गर्नुपर्दछ। दया गर्ने व्यक्तिलाई, दया गर्ने जो व्यक्ति हुन्छ नि, उसले कोही देख्दैन क्या, चाहे जीव जोसुकै होस्। यदि किरा आइरहेको छ भने उसलाई पनि दया गर्छ, फटेङ्ग्रा यदि आइरहेको छ उसलाई पनि दया गर्छ, कुकुर बिरालो चाहे जो पनि होस् प्राणी संसारमा, ती सम्पूर्ण प्राणीहरूलाई उसले दया भावले हेर्छ, दया भावले उसले खुवाउने काम गर्छ, जे छ आफूसँग त्यही दिने काम गर्छ उसले। त्यो प्रकारको एउटा मानसिकता हुन्छ, त्यो प्रकारको एउटा थिङ्किङ बन्दछ। दया त्यति सर्वश्रेष्ठ हो। त्यही भएर अब महापुरुष बन्ने हो कि सामान्य व्यक्ति बन्ने हो, त्यो आफ्नो आफ्नो विचारमा भर पर्छ, हो किन भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि जुन त्यस्ता जो शङ्कराचार्य आदि सबै महापुरुषहरूको जीवनमा दयाको प्रबल भाव स्पष्ट देख्न सकिन्छ। उहाँले कस्ता कस्ता उहाँको जुन कृतिहरू पढ्नुहोस्, उहाँको कृतिहरू हेर्नुहोस्, उहाँको जीवन चरित्र हेर्नुहोस्, विवेकानन्दको जीवन चरित्र हेर्नुहोस्, शङ्कराचार्यजी महाराजको जीवन चरित्र हेर्नुहोस्, कस्ता प्रकारको त्यहाँ दयाहरू उहाँले देखाउनु भएको छ, प्रेम देखाउनु भएको छ, कसरी व्यक्तिलाई सत्मार्गमा ल्याउनु भएको छ। बुद्धले के गरे, एउटा अङ्गुलीमाल जस्तो त्यस्तो गुण्डालाई पनि आफ्नो शरणमा ल्याउने काम गर्नुभयो। त्यतिकै बुद्ध बुद्ध बन्नुभएको होइन। त्यही भएर नेपाल देश भनेको शान्तिको प्रतीक हो। बुद्ध के हुन्? शान्तिका प्रतीक हुन्। तर वस्तुतः यहाँ क्रान्ति नै क्रान्ति मचिरहेको छ अहिले। जतै हेरो क्रान्ति, यतै हेरो क्रान्ति, जताततै क्रान्ति नै क्रान्ति छ। त्यो शान्ति शान्तपना छैन अहिले, त्यस्तो स्थिति बनेको छ। यो बुद्धको देश हो, तर यहाँ क्रान्ति मचिएको छ सज्जन। त्यस कारणले गर्दाखेरि अब यहाँ बताउनुहुन्छ कि जगतकर्ता स्वयं भगवान समेत जीवहरूको असाध्य दुःखलाई देखि कृपावश अवतार लिनुहुन्छ र अनेक लीलाहरूले उनीहरूलाई आनन्दित गरिरहनुहुन्छ। दयाको विषयमा शास्त्रहरूमा राजा भरतको आख्यान प्रसिद्ध छ, मैले अघि बताइहालेँ तपाईँलाई। उनले नदीमा स्नान सन्ध्या आदि गरिरहँदा आफ्नो हातमा के त आइपरेको त्यो मृगको बच्चोलाई जोगाउन र उसको उद्धार गर्न आफ्नै साधनाको पनि बाजी राखे उनले। यसरी राखिसकेपछि भरतको प्रशंसामा भागवतकार भन्नुहुन्छ कि नुनम हि निश्चय नै आर्याः कृपणा सुहृदाः स्वार्थानपि गुरुतरान उपेक्षन्ते। श्रीमद् भागवत महापुराणको पञ्चम स्कन्धमा छ यो। अर्थात् महापुरुषहरू दुखीहरूप्रति के गर्छन् भन्दाखेरि दुखीहरूप्रति अत्यन्त दयालु हुने भएकाले यसका लागि आफ्नै मुक्तिलाई पछि धकेलेर अरूलाई मुक्त बनाउँछ। अज्ञानी सन्तानहरूको उद्धार गर्नका लागि आत्मज्ञ एवं संसारबाट अज्ञानी जो निरक्षेप बनेका त्यस्ता महापुरुषहरूको हृदयमा पनि दया रूपले पसी हलचल मचाइदिने भगवती जगतजननीको बाहेक अरू कसको कृपा हुन सक्दछ र? कसैको पनि कृपा हुन सक्दैन। यही दयाकै प्रबलतम शक्तिका कारण ज्ञानी पुरुषहरू पनि अज्ञानी शिष्यहरूमाथि पग्लिन्छन् र उसलाई आत्म राज्यमा प्रतिष्ठित गराएर मात्र विश्राम लिन्छन्। यसबाहेक संसारका व्यवहार चलाउनका लागि पनि उनै जगदम्बा माता पिताको हृदयभित्र पुत्र स्नेहको रूपमा पसिदिन्छन् र उसको जीवन रक्षा गरिरहन्छन्। यस प्रकार जगदम्बा भगवतीले दयाको रूपले माता पिता एवं गुरुहरूको हृदयभित्र पसी सबै जीवहरूको भौतिक र आध्यात्मिक उन्नतिको बाटो देखाउने स्पष्ट हुन्छ। त्यसैले देवताहरूले भगवतीलाई दयारूपिणी पनि भनेर यो तरिकाले स्तुति गरेको बुझिन्छ भनेर यसरी बताउनुहुन्छ। अब के भन्नुहुन्छ? या देवी सर्वभूतेषु तुष्टिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। जुन देवी सम्पूर्ण प्राणीहरूमा तुष्टि रूपले रहनुभएकी छिन्, त्यस्तै देवीलाई म बारम्बार नमस्कार गर्दछु। यस श्लोकमा भगवतीलाई तुष्टि रूपिणी भनी प्रणाम गरिएको छ। मतलब तुषप्रीतौ भन्ने जुन यो धातुबाट तुष्टि शब्द बन्दछ, यसको अर्थ प्रसन्न हुनु या सन्तुष्ट र सन्तुष्ट हुनु भन्ने पनि हुन्छ। यसलाई सन्तोष पनि भनिन्छ। सन्तोषको शास्त्रहरूमा बारम्बार प्रशंसा गरिएको छ। असन्तुष्ट व्यक्ति संसारको एक छत्र राज्य पाएर पनि कहिले तृप्त हुँदैन। हुन्छ त? त्यस्तो असन्तुष्टि असन्तुष्टा नष्टा भनेर बताइएको छ। जो असन्तुष्टि हुन्छ ऊ नष्ट नै हुन्छ, भ्रष्ट नै हुन्छ। त्यस कारणले गर्दा ऊ कहिले तृप्ति नै हुँदैन। असन्तुष्टि व्यक्तिलाई बोलाएर तपाईँले दिनुहोस् न, के दिनुहुन्छ? तपाईँबाट कहिले तृप्ति हुँदैन। उल्टै के भन्छ अरू अरूको घरमा गएर, यसले मलाई यो दिएन, यसो गर उसो गर, यस्तो प्रकारको स्थिति बन्दछ। तर सन्तुष्ट रहने व्यक्ति सामान्य सागसब्जी खाएर पनि शान्त एवं सुखी जीवन बिताउँछ। जतिसुकै सम्पत्ति आदि कमाए पनि जीवनभरि शान्तिसँग बाँच्न पनि सकेन भने त्यसलाई कसरी सफल जीवन भन्न सकिन्छ? सबै थोक छ, सम्पत्ति पनि छ, अनि सबै थोक हुँदाहुँदै पनि यदि मनमा शान्ति छैन भने त्यो जीवन के हो? निरर्थक नै त हो। सबै थोक हुँदाहुँदै मनमा शान्ति छैन अनि सुत्दाखेरि स्लिपिङ ट्याब्लेट लिएर सुत्नुहुन्छ भने तपाईँको जस्तो जीवन धिक्कार यो संसारमा अरू कसको चाहिँ हुन सक्छ? एउटा सामान्य व्यक्ति जसले मजदुरी गर्छ, जसले काम गर्छ, कर्मचारी, उसको केही छैन, बिहान बेलुका छाक टार्न पुगिरहेको हुन्छ भने त्यस्तो व्यक्ति आनन्दले सुत्छ। तर सबै थोक भएको व्यक्तिमा के छ भन्दा सबै थोक छ र पनि आनन्दले सुत्न पाउँदैन, मनमा शान्ति छैन, हलचलै हलचल मचिरहेको हुन्छ। किन यो किन भइरहेको छ भन्दा उसको मन भने जस्तो ठाउँमा गएर लागेको छैन, पुगेको छैन। किन? किनभने के छ भने नि, किनकि मन त्यति बेला मात्र पूर्ण हुन्छ। कति बेला? पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। जो पूर्ण परब्रह्म परमात्मा साक्षात जगदम्बा जगतजननी जो दुर्गा देवीको चरणमा जसले चाहिँ मन लगाएको छैन भने उसको मन अत्यन्त अशान्त हुन्छ र खलबली खलबली डगमगाउने गर्दछ। जसरी त्यो समुद्रमा कुदिरहेको जुन नाउ हुन्छ नि, नाउ के गर्छ भन्दाखेरि त्यो जुन समुद्रका ती तरङ्गहरूले त्यो नाउलाई नै डगमगाउने गर्छ, हैन? त्यही नाउले नै डगमगाउने गर्छ। त्यस्तै प्रकारले मन पनि के हुन्छ भन्दाखेरि तरङ्गितको माध्यमबाट उसको मन डगमगाउने गर्छ। अब यसलाई नडगमगाउनका लागि र मनलाई शान्त गर्नका लागि के गर्ने? भगवानमा जोडिनुहोस् न, एकचोटि भए पनि प्रभु परमात्माको श्री चरणमा मन लगाइदिनुहोस्। हर समय 24 घण्टा नाम जप गर्नुहोस् अन्तःकरणबाट, अन्तरात्माबाट। यदि तपाईँको इष्ट देवता श्री कृष्ण हुनुहुन्छ भने ओम श्री कृष्णाय नमः, ओम श्री कृष्णाय नमः। यदि रामजी हुनुहुन्छ भने इष्ट देवता हजुरको श्री रामाय नमः। यदि भगवान शिवजी हुनुहुन्छ भने साम्ब सदाशिवाय नमः भन्नुहोला। मतलब 24 घण्टा अन्तरात्माबाट नाम लिइरहनुहोस् न, साक्षात् भगवानको कृपा पनि हुन्छ र मन पनि उहाँको माध्यमबाट नै शान्त हुन्छ। किन? साक्षात् प्रभु परमात्मा जो ब्रह्म रूपले चैतन्य रूपले उनै प्रभु परमात्मा हाम्रो हृदयको जुन अन्तःकरणमा विराजमान हुनुहुन्छ र त्यो भएको कारणले गर्दा हामी पनि चलिरहेका छौँ। त्यसरी उहाँको नामलाई के त आफैले उच्चारण गरेर चाहिँ खुवाइयो भने, पिलाइयो भने उहाँले नै हामीहरूलाई शान्ति गर्नुहुन्छ अनि मन पनि शान्त हुन्छ। बुझ्नुभयो नि? त्यस कारणले गर्दाखेरि आखिर एउटा सामान्य व्यक्ति मर्दा जसरी मर्दछ, संसारको स्वामी मर्दा पनि सबै वस्तुहरूलाई यहीँ छाडी रित्तो हात नै त जानु पर्दछ, हैन? र साथसाथै ऊ मर्दा पनि रित्तो हात नै मर्दछ। आउँदा के लिएर आएको थियो, जाँदा के लिएर जान्छ? त्यस बीचमा जति पनि सदुपयोगको लागि मिलेको छ सामान, केवल सदुपयोगको लागि, त्यसमा किन आसक्त गर्ने, किन त्यसमै लिप्त हुने? त्यसकारणले गर्दाखेरि त्यसमा आसक्तिपन कदापि पनि गर्नु हुँदैन। आसक्ति गरियो भने मोहग्रस्त होइन्छ, धेरै आसक्ति भयो भने मायाले च्याप्छ, यो स्थितिमा पुग्छ सज्जन। त्यसकारणले गर्दाखेरि मृत्यु र जन्मको बीचमा जति पनि सामान मिलेको छ उनीहरूको कृपाले गर्दा, भगवती कृपाद्वारा नै मिलेको छ। त्यो तपाईँलाई केवल सदुपयोगको लागि दिएको, न कि त्यसमा आसक्त हुनु भनेर। त्यसैले सन्तोष एवं आन्तरिक प्रसन्नताको आधारमा नै सफल जीवनको मूल्याङ्कन गर्नुपर्दछ। बाहिरी सम्पत्तिको आधारमा मात्र होइन भन्ने प्राचीन विचारकहरूको विचार रहेको छ। सन्तोषको लक्षण गरिएको छ अनधिगतान अभिलाष, अर्थात् आफूसँग नभएका वस्तुहरूको ज्यादा अभिलाषा नगर्नु नै के हो त भन्दा आफूसँग भएका सुख सामग्रीबाट नै आनन्दित हुनु। अनि सामान्य जीवन कटाउन पुग्ने धन आदि भयो भने यस्तो व्यक्ति त्यतिमै प्रसन्न रहन्छ, जुन प्रसन्नता करोडौँ सम्पत्तिमा खेल्ने जुन पुँजीपतिहरूलाई पनि प्राप्त हुँदैन, त्यो उसलाई प्राप्त हुन्छ। नीतिमा पनि भनिएको छ, सर्पहरूले दूषित हावालाई नै पिएर बाँच्छन् अनि वनका घाँसपात खाएर पनि वन हात्तीहरू बलिया छन् अनि कन्दमूल आदि खाएर पनि मुनिहरू जीवन बिताउँछन्। हाम्रा पुर्खा हैन, हाम्रा जो ऋषि हुनुहुन्छ, हाम्रा ऋषिहरूले पत्ता खानुभयो, घाँस खानुभयो इत्यादि खाएर जीवन बिताउनुभयो, कुटिया बनाएर जङ्गलमा र पनि चलिरहेको छ। त्यसैले सन्तोष एव पुरुषस्य परम निधानम भनेर बताइएको छ। सन्तोष एव पुरुषस्य परम निधानम, अर्थात् सन्तोष नै व्यक्तिको सबैभन्दा के हो त भन्दा ठुलो सम्पत्ति हो। सन्तुष्ट हुन सिक्नुहोस्। यदि सन्तुष्ट छ भने व्यक्ति हर चिजबाट सन्तुष्टि हुनु पर्यो, अनि त्योभन्दा ठुलो सम्पत्ति संसारमा अरू केही पनि हुँदैन। जुन वस्तु आफूसँग छैन त्यसको अभिलाषा मात्र गरेर के फाइदा? जुन वस्तु आफूसँग छँदै छैन भने त्यो वस्तुको अभिलाषा गर्नु पनि व्यर्थ हो, त्यसमा मन लाउनु पनि व्यर्थ हो। पदार्थहरूको आशा गर्नु नै दुःख हो र तिनीहरूको आशा नै नराख्नु चाहिँ त्यो चाहिँ के हो? परम सुख। आशा हि परमं दुःखम नैराश्यम परमं सुखम। आशा हि निश्चय नै, आशा हि परमं दुःखम, आशा नै सर्वश्रेष्ठ दुःख हो।
आशा कसैबाट गर्नु हुँदैन, आशा कसैबाट गर्नु हुँदैन। र जो नैराश्यम भनेको जो जस कसैले कसैबाट आशा नै गर्दैन, नैराश्यम परमं सुखम, त्यो अत्यन्त सुखी हो संसारमा। आशा हि परमं दुःखम नैराश्यम परमं सुखम। सन्तुष्टिका दुई स्वरूपहरू छन्। एउटा संसारका ती पदार्थहरूको भोग गरिसकेपछि त्यसबाट हुने तृप्ति, अनि अर्को चाहिँ परम आनन्दको प्राप्तिपछि हुने वासनाहीन पूर्ण तृप्ति। मानिसले विषय भोगको खोजी गरेको पनि इन्द्रिय सन्तुष्टिका लागि हो, तर विषयको भोगबाट हुने यो तृप्ति अत्यन्त क्षणिक तथा अल्प सुखदायी हुन्छ। विषय भोगबाट सुख किन आउँछ भन्ने सम्बन्धमा पनि वेदान्त दर्शनमा धेरै अन्वेषण भएको छ। ज्ञानीहरू भन्नुहुन्छ कि विषय भोग गर्दा जुन आनन्द आउँछ त्यो विषयबाट आएको नभई आफूबाट नै आएको हो। विषयको ग्रहण गरिसकेपछि केही समय मनको वासना शान्त हुन्छ र चित्त अन्तर्मुख हुन्छ। अन्तर्मुख चित्तमा आनन्द स्वरूप आत्माको प्रतिबिम्ब पर्दछ, त्यसैलाई विषय सुख भन्दछ। अन्तर्मुख मनोवृत्तौ आनन्द प्रतिबिम्बति। त्यसैले विषय भोगको सन्तुष्टि पनि आत्मसुखकै जुन आत्मसुखको नै एक भाग हो। यसरी पदार्थहरूको भोगले जुन झन्झटिलो तरिकाले सुख पाउनुभन्दा त वैराग्यद्वारा अन्तःकरणलाई निरन्तर अन्तर्मुख बनाई अविनाशी सुखलाई पाउनु नै राम्रो। विषय सुख पाउन बाहिर दौडिए चाहिँ यो आत्मसुख पाउन कहीँ दौडनु पर्दैन। त्यसैले आत्मज्ञानबाट प्राप्त हुने जुन तृप्तिलाई निरङ्कुशा तृप्ति या पूर्ण सन्तुष्टि भनिन्छ। यो सन्तुष्टि नै वास्तविक सन्तुष्टि हो, जसलाई पाइसकेपछि फेरि अरू सुखहरूको पछि लाग्न नपरोस्। आत्मज्ञानद्वारा पूर्णतः सन्तुष्ट भएका व्यक्तिहरूलाई कुनै पनि विषयको प्राप्त गर्न इच्छा हुँदैन। उनीहरू आफूलाई धन्य र कृतकृत्य मान्दछन्। एकजना ज्ञानी आफ्नो स्वरूपको ज्ञान र त्यसबाट प्राप्त हुने अपरिमित सुखको विषयमा भन्दछन् कि अहो ज्ञान महो ज्ञान महो सुख महो सुख। मतलब यसरी पदार्थ भोगबाट हुने सांसारिक सन्तुष्टिको रूपमा अनि आत्मज्ञानद्वारा हुने जुन पारमार्थिक सन्तुष्टिको रूपमा पनि भगवती नै हुनुहुन्छ र जीवहरूलाई आफ्नो अधिकार अनुसार सुखी बनाउनुहुन्छ भनेर यसरी बताउनुभयो सज्जन वृन्द। अब हजुरहरूबाट म बिदा लिन्छु। बिदा लिनुभन्दा पहिले म फेरि पुनः हजुरहरूसँग यही भन्न चाहन्छु कि भिडियो हेरिसकेपछि सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। सधैँ बिहानको समयमा हजुरहरूको समक्षमा शनिबारको दिन यसरी नै उपस्थित भएर हजुरहरूलाई लाभ प्रदान गर्नेछु। जुन दुर्गा सप्तशती कथाको लाभ प्रदान गर्नेछु। यति भन्दै हजुरहरूबाट म बिदा लिन चाहन्छु। जय श्री कृष्ण, जय श्री कृष्ण।